जुजुद्यौमा माथि क्रिम एक लेयर बसेको हुन्छ कि क्रिम चाहिँ, अनि अरू डेरीहरूमा चाहिँ त्यो क्रिम छैन, त्यो क्रिम चाहिँ डेरी।
दिनको अब भनौँ न 5 क्यान जति 6 क्यान जति नै बनाउनु पर्छ। एक क्यानमा 40 लिटर हुन्छ। भक्तपुरको टेस्ट र तपाईँले घरको बनाएको टेस्ट त फरक भइहाल्छ नि। त्यो नेचुरल हिटले गर्दा नै यो भक्तपुरको दही टेस्ट फरक हुने नै त्यही कारण हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला भ्रिकुटी मण्डप स्थित घरेलु औद्योगिक मेलामा छौँ र यहाँ देशभरका प्रसिद्ध ब्रान्डहरूको मेला व्यापार चलिरहेको छ र हामी पनि यो भक्तपुरको प्रसिद्ध जुजुद्यौ यो कसरी उत्पादन हुन्छ, यो कसरी तयार गरिन्छ, यो चर्चित पनि छ, यो विषयमा जानकारी लिन गइरहेका छौँ र जुजुद्यौको यो प्रोडक्टको विषयमा जानकारी दिनको लागि हामीसँग रक्की सुवाल हुनुहुन्छ। उहाँ आरएस जुजुद्यौ भक्तपुरबाट हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानी। कति वर्षदेखि यो पेसामा हुनुहुन्छ?
17-18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर।
यो जुजुद्यौ मान्छेहरूलाई एक किसिमको चासो पनि छ। अब भक्तपुर जाने जोसुकैलाई पनि भक्तपुरको जुजुद्यौ चाखौँ भन्ने हुन्छ। यहाँले यो मेलामा यो प्रोडक्ट राख्नु भएको छ।
हजुर।
किन भक्तपुरकै जुजुद्यौ खाने मान्छेहरूले?
अब यो अरू अरू दहीभन्दा चाहिँ एकदम मिठो हुने भएको भयो एउटा चाहिँ होइन। जुन हाम्रो यो दही चाहिँ आधुनिक त्यो जस्तै पुरानै शैलीमा त्यो भुसमा बनाउने भयो होइन, त्यो पनि भयो भने अनि डेरीमा चाहिँ त्यो क्रिमहरू नकाट्ने, अनि त्यतिकै त्यो जुन जति दुधमा भएको जुन तत्त्वहरू त्यसमा चाहिँ फेरि फ्याट बढी निकालेर बढी पकाएर होइन बनाएको हुनाले चाहिँ बढी अब राम्रो राम्रो हुने खालको भएर चाहिँ बढी चासो भएको हो कि।
भनेको जुजुद्यौ बनाउने प्रक्रिया नै भिन्न छ अन्य दहीभन्दा।
भिन्न छ अरू डेरीहरू अरूहरूभन्दा भिन्नै छ।
कस्तो प्रकृतिले जस्तो कसरी बनाइन्छ यो जुजुद्यौ चाहिँ?
अब यो भन्दा चाहिँ हामी जुन यो कटाराहरू त्यो भुसमा डुबाउने हो कटारो चाहिँ होइन।
त्यो त कतारमा हाल्ने कुरो भयो। जस्तो सुरुमा दुध दोहेर ल्याइसके पछाडि चाहिँ कसरी बनाउनुहुन्छ यहाँले, त्यस कारणले यो मिठो छ भन्नाले।
दुधहरू ल्याइसकेपछि हामीले चाहिँ त्यो घाँसहरू त्यो ठेकादारहरूसँग दुध लिने हो हामीले होइन। त्यो दुधलाई चाहिँ हामी पहिला फ्याट हेर्छौँ। फ्याट भनेको त्यसको मापन जुन कति घिउ मात्रामा छ त्यो हेर्छौँ होइन। अब यसको लागि पातलो भयो चाहिँ नि बढी पकाउने हुन्छ डिक्चीमा राखेर होइन। अनि हाम्रो यसमा चाहिँ जो जुजुद्यौ बनाउँदा तपाईँको चाहिँ 5 देखि 6 फ्याटसम्मको चाहिन्छ। अब त्यसमा जुन त्यो फ्याट अनुसार हामीले बनाउने हो होइन, उसलाई धेरै पातलो भयो भने धेरै बढी उमाल्नुपर्छ, अब ठिक्क भने ठिक्क उमाल्नुपर्छ। जुन यसलाई पानीको मात्रा घटाएर चाहिँ बढी एकदम बढी पकाएर आधी घन्टा त्यसो बढी पकाएर फ्याट हेरी हेरी बढी पकाएर चाहिँ बनाउने हो यसको।
जस्तो यो गाईको दुधमा बढी मात्रामा फ्याट हुन्छ भनिन्छ होइन, यो भैँसीको दुधबाट बन्छ कि गाईको?
यो खास भनौँ भने यो अहिले दुइटै मिसावट भएर आउँछ दुध चाहिँ, भैँसीको भने पनि छैन, गाईको मात्र भने पनि छैन होइन। त्यो चाहिँ दुइटै दुध मिसेर आउँछ, गाउँबाटै मिसेर आउँछ।
यहाँले यो जुजुद्यौ बनाउँदा फ्याटको मात्रा हेरेर सुरुमा ल्याएर दुध दोहेर ल्याइसके पछाडि उमाल्नु पर्यो, फ्याटको मात्रा मापन गर्नु पर्यो,
पहिला मापन गर्ने हो हजुर।
त्यसपछिको प्रक्रिया
फ्याटको मापन गरिसकेपछि हामीले कतिको उमाल्नुपर्छ यसलाई, त्यो चाहिँ अन्दाजी त्यो अब आधी घन्टा 2 घन्टा बढी उमालेर त्यो दुध सुकाएर जसले अब 40 लिटर दुधमा चाहिँ 5 लिटर 4 10 लिटर सुकाउने भन्ने हुन्छ कि, त्यति सुकाएर चाहिँ होइन बाक्लोपन बनाएर चाहिँ त्यसलाई चाहिँ जुन त्यो कतराहरूमा त्यो आधी घन्टा या 15 मिनटको फरक फरकमा चाहिँ त्यो भर्दै लैजाने हो क्या त्यो चाहिँ
आधी घन्टा अथवा 15-15 मिनटको फरकमा त्यसलाई भर्दै भर्दै जानु पर्यो।
जानुपर्छ।
अनि त्यो कति समय जमाउनु पर्छ अब दही बन्नलाई?
त्यो समय त्यो हामीले चाहिँ त्यो अब दुई तिनचोटिको फरकमा चाहिँ 15 15 भर भर लैजाँदाखेरि भरि भइसकेपछि त्यसलाई चाहिँ होइन हामीले चाहिँ गर्मी महिना भए 3 घन्टा छोप्ने होइन, अनि जाडो महिना भए 4 घन्टा या 5 घन्टासम्म छोप्ने हुन्छ। त्यो बोडाहरू होइन सिरप भयो दसनाहरू त्यसरी छोप्ने हो।
अनि गुलियो चाहिँ कसरी हुन्छ त्यो?
गुलियो भनेको तपाईँको चिनी हाल्ने हो, यसमा चाहिँ चिनी हालेर बनाउँछ।
चिनी नहालेर नि बन्छ कि बन्दैन?
चिनी हालेर पनि बन्छ, सुगर फ्री हुन्छ।
जस्तो कसैलाई सुगर लागेको छ भने
त्यो पनि बन्छ, चिनी हालेर पनि बन्छ।
अरू केही केमिकलहरू मिसाइन्छ कि मिसाइन्न?
त्यस्तो अरू केही केमिकलहरू छैन यसमा। यसमा भनेको तपाईँको दुध भयो होइन, चिनी भयो, अनि सुकमिलको धुलो, अनि हल्का चाहिँ त्यो जोर्डन, हामी त्यो इङ्ग्लिसमा कल्चर के भन्छ नि, त्यो जोर्डन हालेको त्यति हो,
यति हालेर यति मिठो हुन्छ।
मिठो हुन्छ। हजुर
यो कलाको कारणले मिठो भएको होला कि होइन? जस्तो मेरो बुवा आमाले गाई भैँसी पाल्नुहुन्छ, दुध दुहुनुहुन्छ। अब म भक्तपुर जाँदाखेरि असाध्यै मिठो लाग्छ जब त्यो खान्छु।
हजुर हजुर।
घर आएर त्यही हिसाबले मजाले बनाउनुहुन्छ, ठेकीमा मोही पनि बनाउनुहुन्छ, त्यही दही राखिराख्दाखेरि ट्याक्कै मिठो हुँदैन क्या, कहिलेकाहीँ अमिलो भइदिन्छ अनि अलिकति चिनी त्यहीँ हाल्नुपर्ने हुन्छ। अनि भक्तपुरतिर गएर डुलेर किनेर लिएर आउँदाखेरि चाहिँ बहुत मिठो लाग्छ।
अब त्यो आफ्नै बनाउनेमा पनि भर पर्छ होला नि।
यहाँले चाहिँ कसरी सिक्नुभयो त्यो कला?
अब अरू ठाउँमा काम गर्दाखेरि अब मेरो एउटा भिनाजु हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ, उहाँबाट सिकेको हामीले
यहाँको बुवाले त यो काम गर्नु भएन।
छैन।
अब यहाँभन्दा पछाडि आफ्नो छोरा नातिहरूलाई नि यो सिकाउनुहुन्छ अथवा के छ?
अब भविष्यमा के हुन्छ अब छोराहरूको विचार, अब के गर्छ अब त्यही छ।
अहिले धेरै मात्रामा जस्तो के छ भने नि, भक्तपुर छिरो भने हरेक पसलै पछि यो जुजुद्यौ यो जुजुद्यौ भन्छ।
हजुर।
खास ओरिजिनल अलिक बढी मिठो ट्याक्क अब यो चाहिँ छिरौँ भन्ने चाहिँ कुन हुन्छ त?
अब मेरो लागि त मेरो आफ्नै ब्रान्ड हुन्छ नि।
होइन, यो त्यो मैले त्यसरी भन्न खोजेको होइन, यहाँको लागि यहाँको राम्रो हो, यहाँले मेहनत गरेर गर्नुभयो, 18 वर्षदेखि हुनुहुन्छ।
हजुर अँ हजुर
मैले बुझ्न खोजेको त्यो प्रवृत्ति पनि छ कि अथवा के छ त्यस्तो किसिमको? जस्तो मैले नै अब जस्तो मैले भने नि, मैले बनाएँ ल्याएर जुजुद्यौ भनेर बेच्दिनँ पनि त सक्छु होला नि, त्यो खालको गलत अथवा त्यो खालको हरकतहरू हुन्छ कि हुँदैन त्यतातिर?
हजुर सक्छ। त्यतातिर खास त नहुनु पर्ने हो, खै छ किन त्यस्तो
यहाँले भेट्नु भएको छ कि छैन?
त्यस्तो खासै अब होइन। अब खासै मान्छेले प्रायः चाहिँ भक्तपुरमा बनाएपछि जहिले पनि जुजुद्यौ नै भन्छ भन्न चाहिँ होइन।
तर ब्रान्ड चाहिँ जुजुद्यौ भयो अनि घर ल्याएर चाख्यो हुँदैन जुजुद्यौ।
अब खै त्यसमा न कहिले काहीँ पुरानो पऱ्यो कि डेरीहरूको पनि हुन्छ। अहिले जुन भक्तपुरमा अब त्यो विभिन्न डेरीहरूले चाहिँ होइन दही निकालेको छ उनीहरूले चाहिँ होइन, अब त्यसमा चाहिँ अब जुन क्रिम काटेको हुन्छ जुजुद्यौ भन्छ होइन। भन्नेमा अब जुजुद्यौ भनेको थाहा हुँदैन, मेन कुरो कसरी थाहा हुनु भन्दा कि जुन माथि जुन क्रिम लेयर बस्छ नि त्यो आफूले पनि थाहा हुनसक्छ। जुजुद्यौ भने यो भने चाहिँ जुन अब कस्टमर हुन्छ त्यो खाने मान्छेलाई पनि थाहा हुन्छ, किन्ने मान्छेलाई पनि जुजुद्यौ यस्तो उस्तो थाहा हुन्छ कि त्यो माथि चाहिँ जुन क्रिम बस्छ नि त्यहाँ चाहिँ जुजुद्यौ भन्ने कुरा हुन्छ कि हाम्रो चाहिँ।
छुट्याउनलाई चाहिँ के गर्ने भन्नुभयो? जस्तो यो जुजुद्यौ हो यो जुजुद्यौ होइन भनेर छुट्याउन के गर्ने भन्नुभयो?
छुट्याउनलाई त्यो माथिको जुन क्रिम हुन्छ, क्रिम के क्रिम जुजुद्यौमा माथि क्रिम एक लेयर बसेको हुन्छ कि क्रिम चाहिँ, अनि अरू डेरीहरूमा चाहिँ त्यो क्रिम छैन, त्यो क्रिम चाहिँ डेरीहरूमा चाहिँ अनि टेस्टमा फरक पर्छ, अनि टेस्टमा भयो।
क्रिम, हजुर, त्यो जमाउने प्रक्रिया पनि भिन्न भयो।
प्रक्रिया धेरै नै भिन्न छ। उनीहरू अब मेसिनरी तरिका बनाउँछ, हामी चाहिँ आर्ट अब जुन पहिलेदेखि चलिआएको छ नि भुसमा बनाउने हो होइन, भुसमा त्यो कतरा भुसमा डुबाउने भयो। त्यसमा पहिला अब एक स्टेप दुध हालेर राख्यो, फेरि दुधलाई पकायो होइन, फेरि अर्को स्टेप राख्यो भन्दा तिन फेर राखेर चाहिँ भर्ने गरी हाल्नुपर्छ दुध चाहिँ।
यहाँलाई यो सबै प्रक्रियामा कसले सघाउनुहुन्छ?
अहिले हालको लागि अब छ स्टाफहरू छ, अब मिसेस छ।
यहाँले कति घन्टा सहयोग गर्नुहुन्छ जुजुद्यौ?
घन्टा भन्नाले अब बिहान दुध ल्याएको बेलादेखि नै हामी काममा लाग्नुपर्छ।
दिनको कति घन्टा यो दही बनाउन मात्रै खट्नुपर्छ यहाँले?
घन्टा अब 8 बजे दुध ल्याउँछ, लगभग त्यस्तै 1-2 बजे सकिन्छ, त्यति त खट्नै पर्छ।
गाईको दुध कि भैँसीको?
दुइटै मिसाएर आउँछ। अहिले त गाईको छुट्टै त्यसरी भैँसीको छुट्टै आउँदैन। तैपनि हामीलाई दुधको दहीको लागि अब कोही कोहीले अब धेरै पहेँलो नाइ भन्छ नि त, अनि गाईको धेरै नराख्नु भैँसीको मात्र ल्याउनु भन्दा पनि उनीहरूले थोरै थोरै त मिसाएर ल्याउँछ।
अनि कति जति दुध, जस्तो यहाँहरूको आफ्नै गाई फार्म भैँसी फार्महरू त्यस्तो छ कि अथवा बाहिरबाट ल्याउने हो?
ए त्यस्तो त छैन, छैन। उहाँहरू अब हामीले चाहिँ त्यो दुधको जस्तै भनौँ अब एकजना अर्कै छ सङ्कलन गर्ने, अनि उहाँहरूसँग हामी चाहिँ किन्ने गर्छौँ।
दुध किन्नुहुन्छ यहाँहरू?
हजुर किन्ने
त्यसमा पानी हालेको हुँदैन?
हुँदैन। हामी अब त्यसमा अब जाँच्ने हुन्छ नि त, फ्याट नाप्ने हुन्छ, त्यसमा नापेपछि त त्यो पानी कति छ त्यो चाहिँ देखाउँदैन, त्यो दुध कतिसम्मको बाक्लो छ त्यो चाहिँ देखाउँछ। अनि
पानी हालेको दुधबाट चाहिँ जुजुद्यौ बन्दैन होला है?
बन्दैन त्यो। जस्तै हाम्रो प्याकेट दुध खानुहुन्छ नि तपाईँहरू बाहिर मार्केटमा पाउने, त्यसको अलिक गाह्रै हुन्छ बनाउनु, त्यो फ्याटको चाहिँ हामीलाई पुग्दैन, त्यसको डबल चाहिन्छ।
हजुर। ए यस्तो यहाँ दुवैजनाले यो जुजुद्यौबाट दैनिक कति जति आम्दानी गर्नुहुन्छ?
हजुर दैनिक भन्नाले अहिले गर्मीमा चाहिँ अलिक बढी नै जान्छ, जाडोमा थोरै जान्छ, जाडोमा त गाह्रै हुन्छ। जाडोमा अब सिजनै आउनुपर्छ हाम्रो व्रतबन्ध विवाह त्यस्तै आउनुपर्छ अर्डर आउनुको लागि। अनि गर्मीमा चाहिँ अब गर्मी हुने भएको हुनाले यो घाम लाग्ने बेलामा चाहिँ अलि ननस्टप नै अलिकति जान्छ। दिनको अब भनौँ न 5 क्यान जति 6 क्यान जति नै बनाउनुपर्छ। एक क्यानमा 40 लिटर हुन्छ, अनि त्यति चाहिँ बनाउनुपर्छ।
दिनको यो कतरामा बनाउँदाखेरि चाहिँ कति कतरा जति दही बनाउनुहुन्छ यहाँहरूले?
अहिले त हामी कतारा र बट्टा युज गर्छौँ। बट्टा गर्दाखेरि त्यस्तै अब 38 सोता जति त्यस्तै आउँछ। सुकाउनु पर्यो, अलि बढी उमाल्नु पर्यो। फ्याट अब हामीलाई दही बनाउने ठिक्कको हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ त्यस्तै अब 2 लिटर 3 लिटरमा सुक्छ, नभए 5 लिटर 6 लिटर सुकाउनुपर्छ।
भनेको त्यो दुध नै सुकाउने बनाउँदा बनाउँदा
हजुर, दुध उमाल्नुपर्छ, बकबक उमाल्नुपर्छ, धेरै उमाल्नुपर्छ।
एकै दिनमा बन्छ कि जस्तो हाम्रो गाउँघरतिर आज उ गऱ्यो भोलिपल्ट बनाउने हुन्छ कि?
अनि तपाईँहरूको दहीको टेस्ट हुँदैन नि त। तपाईँहरूले त्यो अब 2 दिन लगाएर त्यसरी जमाउनुहुन्छ नि, त्यसको टेस्ट हुँदैन। अनि तपाईँहरूलाई टेस्ट त अब भक्तपुरको टेस्ट र तपाईँहरूले घरको बनाएको टेस्ट त फरक भइहाल्छ नि।
हजुर,
अघि उहाँलाई भन्नुभयो तपाईँले हाम्रो घरको टेस्ट फरक छ भनेर, अनि हाम्रो त अब 4 घन्टामै जम्छ। त्यसलाई जति धेरै छोपेर राख्यो त्यति उसको टेस्ट पनि हराउँदै जान्छ।
छोप्न के सामान्य यो भाँडोहरूले छोप्ने कि अरू नै छुट्टै भाँडो?
हाम्रो अहिले सिरक हुन्छ नि, सिरक हामी ओर्ने सिरक, त्यसले नै छोप्छौँ हामी।
सिरक। हजुर, ए
हिट त्यसलाई नेचुरल हिट दिनु पर्यो नि, त्यो मेसिनको हिट हुँदैन।
दही बनाउन सिरकले छोप्ने?
हजुर, त्यो नेचुरल हिटले गर्दा नै यो भक्तपुरको दही टेस्ट फरक हुने नै त्यही कारण हो।
अनि त्यसपछिको प्रक्रिया भनिदिनु न अब।
हामी दुध उमालौँ, दुध उमालिसकेपछि हाम्रो बट्टामा राख्ने, भेगटमा राख्ने हुन्छ नि त। अनि भेगटमा राख्यो भने त हामीले फेरि अर्कै राम्रो भेगटले छोप्नुपर्छ, त्यसलाई धुलो जान्छ होइन, सिरक भुसमा बनाउनुपर्छ। अनि त्यसले छोपेपछि 4 घन्टापछि रेडी हुन्छ। बिउ राख्नुपर्छ, जस्तै उहाँले भन्नुभयो कल्चर राख्नुपर्छ।
भनेको आज बिहान 8 बजे यहाँलाई कसैले ल्याएर दुध दियो भने कति बजेभित्र दही बनाइदिइसक्नु?
हजुर हजुर, 1 बजे सक्यो भने 5 बजे उचाल्ने हुन्छ।
5 बजे दही मार्केटमा
हजुर,
निकाल्नु
जान सुरु भयो।
5 बजे तयारी हुन्छ दही।
आज तयार गरेको दही कति दिनसम्मको लागि खान योग्य हुन्छ?
7 दिन हुन्छ,
हाम्रो फ्रिजमा राख्नुपर्छ, बाहिर त राख्नै हुँदैन। मान्छेलाई नै यस्तो गर्मी छ, दहीलाई त झनै हुने नै भइहाल्यो। त्यसलाई चाहिँ अब फ्रिजमा राखेर 7 दिन 10 दिन आफूले मन पर्नु पर्यो होइन, 7 दिनसम्म चाहिँ हुन्छ।
7 दिनसम्म।
यहाँले 7 दिनपछि बेच्नुहुन्छ कि बेच्नुहुन्न?
7 दिनदेखि
हामी त 7 दिनपछि त बेच्दै बेच्दैनौँ।
त्यो डेट एक्सपायरै भयो भने कहाँ बेच्नै मिलेन नि।
धेरै अब धेरै धेरै दिन भएको त अब मान्छेलाई पनि मन लाग्दैन, हामीलाई पनि बेच्न मन लाग्दैन। तर 7 दिनसम्म पनि हाम्रो घरमा चाहिँ त्यस्तो दही चाहिँ रहँदैन।
अब म अन्तिममा आएँ, जस्तो यो प्राइसको विषयमा नि आफ्नो उ छ कि
हजुर हजुर,
हजुर,
जुजुधौको प्राइस एउटा पसलमा एउटा हुन्छ, अर्को पसलमा अर्को हुन्छ। खास यसको एक्ज्याक्ट प्राइस भनिदिनु त कति हो?
होइन, हाम्रो 180 हो।
180 रुपियाँ हो।
भक्तपुरमा चलेको सबैको प्राइस 180 हो। हाम्रो दहीको सङ्घ नै छ, दहीको सङ्घमा नै सबैको 180 नै छ,
जुजुधौ दही सङ्घ भन्ने हो, त्यसले 180 रुपियाँ निर्धारण गरेको छ।
दही सङ्घ छ। हजुर,
हजुर,
जस्तो कतिपय ठाउँमा चाहिँ त्यो पसलै पछि फरक फरक मूल्य हुन्छ क्या,
त्यो त अब यस्तो हो, अब जस्तै तपाईँलाई अब आफन्त भयो भने अब 10 रुपियाँसम्म घटाउने, 5 रुपियाँसम्म घटाउने त्यस्तो हुन्छ।
होइन नि? जस्तो कालीमाटीमा जस्तो तरकारीको फिक्स प्राइस छ नि, तर त्यहीँबाट बाहिर ल्याएपछि एउटा पसलमा अर्को एउटा रेट, एउटा पसलमा एउटा रेट, एउटा पसलमा एउटा
हजुर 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 हजुर,
अब
होइन त्यो त हुन्छ।
त्यो जुजुधौको पनि त्यस्तै छ क्या।
अब जस्तै उहाँले अब यता काठमाडौँमा सेल्स गर्नुभयो, सेल्स गरेपछि उहाँहरूलाई पनि अलिकति प्रफिट चाहियो नि, अनि त्यसले गर्दा त अलिअलि त हुन्छ। हाम्रो भक्तपुरमा चाहिँ रेट ठ्याक्कै 180 नै हो सबैको होल।
एउटा कतराको कि
पर लिटर
कटाराको पनि 1 लिटरको पनि लिटरमा हुन्छ, लिटरमा हुन्छ।
लिटरमा? ए, 1 लिटरको 180
हजुर
1 लिटरको 180। अब उनीहरूले बेच्ने रेट चाहिँ 200 र 190 बेच्छ
भनेको यो यहाँहरूले 180मा बनाएर दिनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो हिसाबले बेच्नुहुन्छ।
हजुर हजुर
आफ्नो हिसाबले।
होलसेल प्राइस 180 रुपियाँ हो।
यो खास होलसेल प्राइस चाहिँ 180 रुपियाँ हो होइन।
हजुर।
अब हामीले चाहिँ अब यहाँ काठमाडौँमा ल्याएर चाहिँ हामीले चाहिँ होइन 175देखि 180सम्म मैले छोड्ने गरेको छु। कुनै ठाउँमा 175 भयो, कुनै ठाउँमा 180 पनि हुन्छ, त्यो दुईवटा रेट छ। मैले छोड्ने गरेको हिसाबमा त्यसरी छ।
हस्, यहाँहरूलाई धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।